आज फागुन 16 गते आजदेखि चाहिँ साल्पा विकास बैंक कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 14,39,179 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू यस कम्पनीको आइपिओ तपाईँले फागुनको 20 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू यस कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ हामीले यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, यो कम्पनीको सेयर हामीले किन्दाखेरि घाटा या नाफा के खाएर किन्दैछौँ, साथै यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले यस कम्पनीको आइपिओ सेयर भर्यौँ भने बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ साथीहरू। त्यसैले साथीहरू तपाईँले यस कम्पनीको आइपिओ भर्ने सोच गर्नुभएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल सङ्केतलाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म Pratik, welcome to new IPO update. अब ढिलो नगरिकन हामी सिधै व्हाइट बोर्डतिर लागौँ र यस साल्पा विकास बैंक कम्पनीको आइपिओ सेयर डिटेल एनालाइसिस चाहिँ गरौँ साथीहरू। सर्वप्रथम साथीहरू यस कम्पनीले चाहिँ हामीलाई प्रति किता आइपिओ सेयर चाहिँ कतिमा बिक्री गर्दैछ त्यस सम्बन्धी जानकारी लिउँ। यस कम्पनीले चाहिँ हामीलाई एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा बिक्री गरिरहेको छ र यस कम्पनीको आइपिओ हामीले एक किता त किन्दैन, हामीले न्यूनतममा पनि यस कम्पनीको आइपिओ चाहिँ 10 किता किन्नुपर्ने हुन्छ है साथीहरू, 10 किता किन्नुपर्ने हुन्छ र 10 किता किन्दाखेरि आरएस 1000 रुपियाँ चाहिँ हाम्रो लगानी लाग्नेछ है साथीहरू, 1000 रुपियाँ चाहिँ लगानी लाग्नेछ। योभन्दा अगाडि तपाईँहरूले लगभग 41,000 पर्ने आइपिओ चाहिँ खुलेको थियो, तपाईँहरूले भर्नुभयो कि भएन त्यो पनि कमेन्ट गर्नुहोला। तर यस साल्पा विकास ब्याङ्क कम्पनीको आइपिओ चाहिँ तपाईँले जम्मा 1000 रुपियाँमा चाहिँ भर्न सक्नुहुनेछ। अब साथीहरू हामीले चाहिँ यस कम्पनीको न्यूनतम होइन अब सामान्य जानकारी लिइसक्यौँ, एक किता कतिमा बिक्री गर्दैछ र 10 किता हामीले कतिमा किन्न सक्दैछौँ भनेर सम्पूर्ण जानकारी लिइसक्यौँ। अब साथीहरू यस कम्पनीको वित्तीय अवस्थाहरू के कस्ता रहेका छन् त्यस सम्बन्धी जानकारी लिउँ, यस कम्पनीको इपिएस नेटवर्कहरू के कस्ता रहेका छन् त्यस सम्बन्धी जानकारी लिउँ। अब साथीहरू हामी चाहिँ साल्पा विकास ब्याङ्कको वित्तीय अवस्थाको बारेमा जानकारी लिउँ। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ हामीले वास्तविक रिपोर्ट हेर्नुपर्ने हुन्छ र वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको 2080-81 को वास्तविक रिपोर्ट हेर्नु भने साथीहरू यस कम्पनीको इपिएस अर्निङ पर सेयर एक किताले कमाएर दिन सक्ने क्षमता कति रहेको छ भन्दाखेरि चाहिँ यस कम्पनीको इपिएस चाहिँ आरएस 0.09 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू। भनेको मतलब इपिएस एकदमै कमजोर अवस्थामा छ भन्ने कुरा तपाईँले यहीँबाट थाहा पाउन सक्नुहुन्छ, किनभने यस कम्पनीको इपिएस 1 रुपियाँ पनि छैन है। अब जस्तै तपाईँहरूले सामान्य भाषामा के बुझ्न सक्नुहुन्छ भने तपाईँले चाहिँ 100 रुपियाँ हालेर चाहिँ है 100 रुपियाँ लगानी गर्नुभएको छ एक कितालाई, यो एक किताले 100 रुपियाँले एक किताले चाहिँ कति रिटर्न तपाईँलाई कमाएर दिएको छ भनेर चाहिँ इपिएस भनेर बुझिन्छ। र यस कम्पनीको इपिएस हेर्ने हो भने जम्मा 0.09 पैसा मात्र रहेको छ भनेको त यसलाई राम्रो भन्न सकिन्न होइन, एकदमै कमजोर अवस्थामा रहेको छ भन्ने तपाईँले बुझ्नुभयो। र इपिएस भनेको के हो भनेर चाहिँ अझै विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानल भिजिट गरेर चाहिँ यस सम्बन्धी हामीले पहिल्यै डिटेल जानकारीमूलक भिडियो बनाएको छौँ, तपाईँले त्यहाँ गएर चाहिँ इपिएस सम्बन्धी भिडियो हेर्न सक्नुहुनेछ साथीहरू। र सामान्य मैले बुझाइसकेँ। अब यस कम्पनीको इपिएसको कुरा भने इपिएस एकदमै कमजोर अवस्थामा रहेको छ। अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लिउँ साथीहरू है। यस साल्पा विकास ब्याङ्क लिमिटेडको नेटवर्थ कस्तो रहेको छ त 2080-81 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 101 रुपैयाँ 20 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू। नेटवर्थ चाहिँ नराम्रो भन्न सकिन्न, ठिकठाकै अवस्थामा रहेको छ, एकदमै नराम्रो अवस्थामा चाहिँ छैन भनेर बुझ्नुपर्छ हामीले। तर एकदमै राम्रो छ भने भन्न सकिन्न, किनभने जम्मा 101 रुपियाँ 20 पैसा मात्रै यस कम्पनीको नेटवर्थ रहेको छ। र नेटवर्थ भनेको चाहिँ के भने साथीहरू यस कम्पनीको एक्चुअल सेयर प्राइस नै नेटवर्थ हो। यस कम्पनीको एक्चुअल सेयर प्राइस भनेको नै 101 रुपियाँ 20 पैसा रहेको छ र यसलाई नै नेटवर्थ भनिन्छ। र यो कम्पनीले चाहिँ हामीलाई आफ्नो एक किता सेयर चाहिँ कतिमा बिक्री गरिरहेको छ भन्दाखेरि यस कम्पनीले चाहिँ हामीलाई आफ्नो एक किता सेयर चाहिँ 100 रुपियाँमा बिक्री गरिरहेको छ। र 100 रुपियाँमा चाहिँ हामीले साल्पा विकास ब्याङ्कको आइपिओ सेयर किन्दाखेरि हामीले घाटा या नाफा के खाएको छ त्यो सम्बन्धी पनि त जानकारी लिनु पर्यो होइन। हामीले अब बढी तिरेर यो कम्पनीको सेयर किनिरहेछौँ या कम पैसा तिरेर किनिरहेको छौँ त्यो सम्बन्धी पनि त जानकारी लिनु पर्यो। कम पैसा तिरेर किनेको छौँ भने त हामीले नाफा कमाइहाल्यौँ, तर बढी पैसा तिरेर किनेको छौँ, ओभर प्राइस तिरेर किनेको छौँ भने त हामीले घाटा खान्छौँ। यो कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। र हामीले चाहिँ यस कम्पनीको एक किता सेयर कतिमा किन्दैछौँ भन्दाखेरि साथीहरू हामीले यस कम्पनीको एक किता आइपिओ सेयर चाहिँ 100 रुपियाँ हालेर किन्दैछौँ है, 100 रुपियाँ हालेर किन्दैछौँ भने यसको एक्चुअल सेयर प्राइस नेटवर्कसँग चाहिँ घटाउनु पर्ने हुन्छ र घटाउँदाखेरि कति आयो भन्दाखेरि साथीहरू यहाँ चाहिँ 1 रुपैयाँ 20 पैसा चाहिँ यस कम्पनीमा हामीले सिधै प्रफिट गेन गरेका छौँ साथीहरू। भनाइको मतलब हामीले चाहिँ यो कम्पनीको सेयर है 100 रुपियाँ हालेर यो कम्पनीको एक किता सेयर किन्दैछौँ भने यहाँ चाहिँ हामीले डाइरेक्टली रूपमा 1 रुपियाँ 20 पैसा मात्रै प्रफिट गेन गरेका छौँ। यसलाई धेरै प्रफिट भन्न सकिन्न होइन, राम्रो ठुलो प्रफिट भयो भन्ने चाहिँ भन्न सकिन्न, तर लस नखाएर चाहिँ यस कम्पनीको सेयर किनेका रहेछौँ भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट थाहा पाउनुभयो। किनभने यहाँ चाहिँ हामीले 100 रुपियाँ हालेर किनेका छौँ भने 1 रुपियाँ 20 पैसा चाहिँ हामीले यहाँ प्रफिट गेन गरेका छौँ। थोरै थोरै भए पनि प्रफिट चाहिँ गेन गरेका छौँ, लस खाएर चाहिँ किनेका रहेनछौँ भनेर तपाईँले यहाँबाट थाहा पाउनुभयो। तर हामीले न्यूनतममा पनि एक किता त किन्ने होइन, हामीले न्यूनतममा त कति किन्ने हो त भन्दाखेरि हामीले 10 किता किन्ने हो। 10 किता किन्नको लागि किन्दैछौँ भने 10 किता किन्दैछौँ भने हामीले कति चाहिँ प्रफिट गेन गर्यो त्यो पनि त थाहा पाउनु पर्यो होइन। 10 किता किन्दैछौँ भनेपछि हामीले कति प्रफिट गेन गऱ्यौँ त त्यो पनि थाहा पाउनु पर्यो। र 10 किता किन्दाखेरि चाहिँ हामीले यहाँनिर नि 12 रुपैयाँ प्रफिट गेन गरेका रहेछौँ साथीहरू। भनाइको मतलब हामीले चाहिँ यहाँ 1000 रुपियाँ लगाएर चाहिँ 10 किता किनिरहेका छौँ भने 10 किता किन्दाखेरि हामीले 12 रुपियाँ चाहिँ प्रफिट गेन गरेका रहेछौँ साथीहरू। हामीले 1000 रुपियाँ लगाएर चाहिँ 10 किता सेयर किनेका छौँ भने यहाँ चाहिँ हामीले 12 रुपियाँ चाहिँ प्रफिट गेन गरेका रहेछौँ। 1000मा 12 रुपियाँ प्रफिट गेन गरेका रहेछौँ। यसलाई नराम्रो भन्न सकिन्न, राम्रो नै लिनुपर्छ, पोजिटिभ रूपमा लिनुपर्छ। किनभनेपछि हामीले लस नखाएर चाहिँ यो कम्पनीको सेयर किनेका रहेछौँ भन्ने कुरा हामीले यहाँनिर थाहा पाइसक्यो साथीहरू। साथीहरू तपाईँलाई जानकारी मन परिरहेको भए भिडियोलाई एउटा लाइक गर्नु होला, तल एउटा कमेन्ट छोड्नु होला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेलमा अन गर्नु होला, किनभने यस्तो विस्तृत जानकारीमूलक भिडियो तपाईँले अरू कहीँ पाउनुहुन्न। अब साथीहरू अहिलेसम्म हामीले के के हेऱ्यौँ भन्दाखेरि यो कम्पनीको इपिएसको बारेमा जानकारी लियौँ। अहिलेसम्म हामीले यस कम्पनीको इपिएसको बारेमा जानकारी लियौँ, इपिएस खासै राम्रो छैन। नेटवर्थको बारेमा जानकारी लियौँ, नेटवर्थ ठिकठाक छ, धेरै राम्रो छैन, ठिकठाक छ। हामीले एक किता कतिमा किन्यौँ र कति प्रफिट गेन गऱ्यौँ, 10 किता किन्दाखेरि हामीले कति प्रफिट गेन गऱ्यौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी हामीले यहाँनिर लिइसकेका छौँ साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आउन सक्छ भने यस साल्पा विकास ब्याङ्क कम्पनीको आइपिओ सेयर नेप्सेमा दोस्रो बजारमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला त, पहिलो कारोबार मूल्य के होला त भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। अब साथीहरू हामी चाहिँ यस साल्पा विकास ब्याङ्क कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ साथीहरू है। यस कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ। कम्पनीको ओपनिङ प्राइस चाहिँ यसको पहिला हामीले चाहिँ के लिनुपर्ने हुन्छ भन्दाखेरि ओपनिङ प्राइस निकाल्दाखेरि कहिले पनि हामीले यस कम्पनीको नेटवर्थलाई चाहिँ लिनुपर्ने हुन्छ। र यस कम्पनीको नेटवर्थ भनेको कति रहेको छ भन्दाखेरि 101 रुपैयाँ 20 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। र नेप्सेको रुल अनुसार जति कम्पनीको नेटवर्थ छ त्यसलाई चाहिँ हामीले 3ले गुणन गर्नुपर्ने हुन्छ साथीहरू। 3 गुणा चाहिँ यसको ओपनिङ प्राइस हुने गरेको छ। र 3ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू आरएस 303 रुपैयाँ 60 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरू। भनाइको मतलब यो कम्पनी यस साल्पा विकास ब्याङ्क कम्पनीको सेयर दोस्रो बजारमा लिस्टेड भइसकेपछि यस कम्पनीको पहिलो कारोबार मूल्य भनेको चाहिँ साथीहरू है, पहिलो कारोबार मूल्य भनेको चाहिँ न्यूनतम है तल्लो प्राइस भनेको चाहिँ 101 रुपैयाँ 20 पैसा हुनेछ भने है देखिबाट लिएर चाहिँ है माथिल्लो प्राइस भनेको माथिल्लो प्राइस चाहिँ 303 रुपैयाँ 60 पैसा चाहिँ हुनेछ साथीहरू। भनाइको मतलब तपाईहरुलाई म चाहिँ सजिलो तरिकाले बुझाउँछु। भनाइको मतलब चाहिँ के भनेपछि न्यूनतम प्राइस भनेको तल्लो प्राइस योभन्दा तल चाहिँ गएर कारोबार हुँदैन, योभन्दा तल गएर कारोबार हुँदैन। 101 रुपैयाँ 20 पैसाभन्दा तल चाहिँ कारोबार हुने भएन, तर 101 रुपैयाँ 20 पैसामा चाहिँ खुल्न सक्ने भयो, यतिमा पहिलो कारोबार हुन सक्छ। र माथिल्लो प्राइस भनेको चाहिँ माथिल्लो प्राइस भनेको योभन्दा माथि कारोबार हुन सक्दैन, योभन्दा तल नै रहनु पर्यो या यति नै रहनु पर्यो। भनेको मतलब 303 रुपैयाँ 60 पैसाभन्दा माथि चाहिँ कारोबार हुने भएन, 303 रुपैयाँ 60 पैसा मात्रैमा माथिल्लो प्राइसमा कारोबार हुने भयो, तर बिचमा रहेर पनि कारोबार हुने भयो। बिचमा रहेर कारोबार भनेको चाहिँ कस्तो भनेपछि साथीहरू, बिचमा रहेर भनेको चाहिँ 101 रुपैयाँ 20 पैसा छ भनेपछि 150मा पनि हुन सक्छ, 200मा पनि हुन सक्छ, 250मा पनि हुन सक्छ, 300मा पनि हुन सक्छ, तर 303 रुपैयाँ 60 पैसाभन्दा माथि कारोबार हुने भएन। 303 रुपैयाँ 60 पैसाभन्दा या त्यतिमै हुने भयो या त्योभन्दा तलमा हुने भयो। 101 रुपैयाँ 20 पैसाभन्दा तल हुने भएन, योभन्दा माथि हुने भयो।
यो चाहिँ तपाईहरुले ओपनिङ प्राइसको बारेमा जानकारी लिइसक्नुभयो साथीहरु। र यस कम्पनीको ओपनिङ प्राइस एकदमै राम्रै रहेको छ। जस्तै तपाईले 1000 रुपैयाँ लगानी लाउनु भएको छ भनेपछि है, 1000 रुपैयाँ लगानी लाउनु भएको छ भने अब 300 रुपैयाँको दरले आएको छ भनेपछि 3000 सिधै भयो है, 3000 सिधै भयो भनेपछि तपाईको 1000 रुपैयाँ घटाउनुहुन्छ भने पनि 2000 चाहिँ प्रफिट गेन गर्नुहुन्छ। त्यसमा चाहिँ अब नेप्सेको ट्याक्सहरू तिर्दाखेरि चाहिँ हल्का कटेर आउँछ साथीहरू। तपाईँले भनेको मतलब ओपनिङ प्राइसमै पनि बेच्नुभयो भने तपाईँले राम्रो आफ्नो पैसाको अलिकति राम्रो भ्यालुएसन चाहिँ पाउनुहुनेछ साथीहरू। साथीहरू, यो कम्पनीको सेयर हेर्दाखेरि चाहिँ मलाई ठिकठाकै लाग्यो। तपाईँले यो कम्पनीको सेयर भर्नुभयो भने तपाईँले थोरै भए पनि प्रफिट चाहिँ गेन गर्न सक्नुहुन्छ भन्ने मैले यहाँनिर जानकारी दिइसकेँ साथीहरू। अहिलेसम्म चाहिँ हामीले यस कम्पनीको इपिएस हेऱ्यौँ, नेटवर्थ हेऱ्यौँ, एक किताबमा कति प्रफिट गेन गऱ्यौँ, 10 किताबमा कति प्रफिट गेन गऱ्यौँ र ओपनिङ प्राइस पनि निकाल्यौँ र यसको सबै कुराको जानकारी पनि लिइसक्यौँ र तपाईँले ओपनिङ प्राइसमै पनि बेच्दाखेरि कतिसम्म चाहिँ सक्नुहुन्छ भन्ने कुरा तपाईँले यहाँबाट थाहा पाइसक्नु भइसक्यो साथीहरू। साथीहरू, तपाईँले यस कम्पनीको सेयर भर्नुलाई, किनभने यसबाट तपाईँले थोरै भए पनि प्रफिट चाहिँ गेन गर्न सक्नुहुनेछ। त्यसैले चाहिँ यो कम्पनीको सेयर भर्न नछुटाउनु होला। साथीहरू, तपाईँलाई चाहिँ यस साल्पा विकास ब्याङ्क लिमिटेड कम्पनीको यो आइपिओ सेयर सम्बन्धी यो जानकारीमूलक डिटेल एनालाइसिस भिडियो के कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट गर्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।